अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम श्रोता लोकपारखी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता मिरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। लोकगीत लोकसङ्गीतको संगालो आज हामी लोककोसेली कार्यक्रमको छौँ हप्ताको चौथो दिन बुधबारे बसाइमा बुधबारको दिनमा रहेर तपाईँको त्यो मिठो आवाजमा लघुभाका सुन्छौँ र तपाईँलाई मन परेको आजको प्रस्तुति तपाईँले चाहिँ सञ्चालन पनि गर्न सक्नुहुनेछ आज बुधबारको दिनको, होइन? तपाईँ फोन लगाउनुहोला 048 40 00 26 तपाईँको लागि खुला छ। दसैँ नजिकै छ, त्यसैले हामी दसैँका लघुभाकाहरू बजाएर तपाईँहरूलाई परिपूर्ण मनोरञ्जन दिलाउनेछौँ भन्दै कार्यक्रमको शुभारम्भमा बजाउँछौँ निकै नै सुमधुर यो दसैँ विशेष मन छुने गीत।
परदेशिनु रहर हैन, बाध्यता हो। आखिर किन फर्केनन् त विमल?
सधैँ दुखी गरिबीले पुगेन धान पानी, फाटेको थियो चोली सानो फटायो मन पनि, ढलिसक्यो पिङाल्ने भर पनि। आउँदा दसैँ तिहार आउँदैन पियारा, के भुल्यौ र जन्मेको घर पनि। सधैँ दुखी गरिबीले पुगेन धान पानी, फाटेको थियो चोली सानो फटायो मन पनि, ढलिसक्यो पिङाल्ने भर पनि। आउँदा दसैँ तिहार आउँदैन पियारा, के भुल्यौ र जन्मेको घर पनि। आउँदैन पियारा, के भुल्यौ र जन्मेको घर पनि।
फाट्यो होला चोली कहिले फेर्ने होला, सधैँ तिम्रो मलिन मुहार कति हेर्ने होला, ढल्यो होला पिङ हाल्ने बर पनि। आउँदा दसैँ तिहार नि परदेशी मन बिगार्ने, कहाँ भुल्थे र जन्मेको घर पनि। फाट्यो होला तिम्रो चोली कहिले फेर्ने होला, सधैँ तिम्रो मलिन मुहार कति हेर्ने होला, ढल्यो होला पिङ हाल्ने बर पनि। आउँदा दसैँ तिहार नि परदेशी मन बिगार्ने, कहाँ भुल्थे र जन्मेको घर पनि। परदेशी मन बिगार्ने, कहाँ भुल्थे र जन्मेको घर पनि।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। मनसुने गीत रहेको थियो। दसैँ तिहार विशेष हामी गीतहरू बजाउँछौँ। दसैँ नजिकै छ होइन, आज हामी सुन्नुपर्छ दसैँ विशेष गीतहरू नै भन्ने उद्देश्यले नै हामी तपाईँको माझमा आएका छौँ। गाउँ बस्तीतिर आउने आक्रम होइन साथीभाइहरूको धेरै छ होला र धेरैजना चाहिँ अब परदेशिनु भएको छ, घर फर्किनु पाउनु भएको छैन यसपालि दसैँमा। तर पनि मन बुझाउँदै हुनुहुन्छ होला, यो साल जानु नपाए तापनि अर्को साल त अवश्य मेरो छुट्टी त मिल्छ होला, जान्छु होला भन्ने पर्खाइमा पनि हुनुहुन्छ होला होइन। पर्खाइमै चल्छ जीवन, के गर्ने, यस्तै छ होइन। भनेको जस्तो पुग्दैन र सोचेको जस्तो पनि कहिले पनि पुग्दैन। बेला बेलामा चाहिँ पुगेको जस्तो हुन्छ, तर सबै कुरा चाहिँ पुग्छ जस्तो पनि होइन होइन। तर पनि हामीले आफ्नो मनलाई चाहिँ सम्हाल्न सिकौँ, बुझाउन सिकौँ है। यति बेला कोही साथी हुनुहुन्छ? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म दोलखा सुन्दर बुलुङबाट सुजन विश्वकर्मा बोल्दैछु है दिदी।
सुजनजी, के छ हालखबर?
ठिकै छ अनि दिदी लगायत हजुरको एफएमको चाहिँ के छ नि खबर?
हजुर, हाम्रो पनि एकदमै ठिकै छ, हाम्रो रेडियोको पनि एकदम ठिक छ। अनि के गरिदिनुहुन्छ यति बेला?
बसी बसी भन्नु पऱ्यो है दिदी, अघि त पानी परेको थियो, अहिले चाहिँ धुवा धुवा छ भन्नु पऱ्यो है।
पानी परिरहेको थियो, अहिले धुम्मिरहेछ त्यतातिर दोलखातिर, त्यस्तो भयो है।
हजुर हजुर, एकदमै भन्नु पऱ्यो।
अच्छा ल, कार्यक्रममा आउनु भएको छ सुजनजी, आज हामीलाई के सुनाउनुहुन्छ?
गीत सुनाउँछु नि दिदी।
अच्छा ल, कोसिस गर्नुहोस् है त।
हुन्छ दिदी। सबैको दसैँ खुसी र हर्ष भो, मेरो मात्रै आँसुको वर्षा भो, लिङ्गे पिङहाल्दा डरैको बरमुनि, म आउने बाटो हेर्दै मेरी प्यारी बस्दी हुन्, आँसु झर्दै झर्दै बरमुनि, नमानेमा हर्ष भो, घर छोडेको 2-4 वर्ष भो, लिङ्गे पिङहाल्दा डरेको बरमुनि, आउने बाटो हेर्दै मेरी प्यारी बस्दी हुन्, आँसु झर्दै झर्दै बरमुनि, आउने बाटो हेर्दै मेरी प्यारी बस्दी हुन्, आँसु झर्दै झर्दै भरमुनि। यति नै भन्छ है दिदी।
एकदमै मिठो आवाजमा दसैँ विशेष गीत गाउनुभयो सुमधुर आवाजमा। धेरै धेरै धन्यवाद सुजनजी। आफ्नो कलालाई यसरी नै प्राथमिकता दिँदै जानुहोला होइन, र आगामी दिन नि सम्झना गर्नुहोला। तपाईँको माझमा दसैँ तिहार विशेष गीतै बजाउनेछु। सम्झिने हो आजको कसलाई छोटोमा।
फर्स्टमा त हजुर दिदीकै लागि,
धन्यवाद।
यहीँ मेरो भाइ चाहिँ छन् अर्जुन विश्वकर्माको लागि, अनि मलाई सुजन विश्वकर्मा भनेर चिनी नचिनी सम्पूर्णलाई भन्दै छुट्टिन्छु है दिदी।
हुन्छ, नमस्ते। टेलिफोन सम्पर्कमा दोलखाबाट हुनुहुन्थ्यो सुजन विश्वकर्मा, उहाँलाई विशेष धन्यवाद। एकदमै मिठो आवाजमा सुमधुर लोकभाका गाएर छुटिसक्नु भएको छ दसैँ तिहार विशेष गीत है। धेरै धेरै धन्यवाद। अझ धेरै प्राथमिकता दिनुहोस् आफ्नो कला गलालाई। आज तपाईँले आफ्नो आवाजमा गीत गाउन सक्नुहुनेछ अनि हजुरको रेडियोबाट प्रसारण हुने जुनसुकै एउटा कार्यक्रम पनि सञ्चालन गर्न सक्नुहुनेछ होइन। हाम्रो हजुरको रेडियोबाट प्रसारण हुने कार्यक्रमहरू छन् होइन, तपाईँलाई मन परेको अनि तपाईँलाई सुन्न एकदमै धेरै मन लाग्ने अनि चाहिँ कार्यक्रम गर्छु जस्तो कुनै लागेको छ भने कार्यक्रम सञ्चालन गर्न सक्नुहुनेछ आजकै दिन बुधबारको है। यति बेलाको साथी, हेलो,
दिदी हजुर नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
यता सिन्धुलीबाट बोल्दैछु म विमला रसाइली।
विमलाजी, सन्चै हुनुहुन्छ?
एकदम आराम कुशलै छु। अनि हाम्रो दिदी हजुर कस्तो हुनुहुन्छ नि?
हजुर, हामी पनि एकदम आराम छौँ। कस्तो छ मौसम त्यता सिन्धुलीको?
मौसम दिदी यतातिर त घाम लागेको नि छैन, धुम्म धुम्म छ भन्नुपर्छ है पक्कै पनि।
धुमिरहेको अवस्था छ। अरू त खबर ठिक छ होला है?
एकदम राम्रो रमाइलो छ दिदी हजुर। अनि दिदीको मन्थली लगायत कस्तो छ रामेछापतिरको खबर सुनाउनु त?
हामी रामेछापमा छौँ। मन्थलीको कस्तो छ थाहा छैन होइन। रामेछापमा धुमिरहेछ, बेला बेलामा घाम लाग्न खोज्छ। अरू खबर ठिक छ है?
हजुर
अनि दसैँमा साथी सङ्गी अनि आफ्ना आफन्तजनहरू गाउँघरतिर आउने चहल पहल कतिको छ?
दिदी हजुर आउन बाँकी नै छ भन्नुपर्छ। अहिलेसम्म चाहिँ अब आफन्तहरू कोही पनि आउनु भएको छैन भन्नुपर्छ है दिदी हजुर।
आउने तर्खरमा चाहिँ हुनुहुन्छ, आउनु चाहिँ भएको छैन। भोलि 21 गते भइसकेको छ घटस्थापना है। हजुर, हुन्छ ल, कार्यक्रममा आउनु भएको छ विमलाजी, के सुनाउनुहुन्छ आज हामीलाई?
हजुर म दिदी हजुर एउटा पुरानो गीत दिदी, दसैँको भन्दा अरू गीत गाउन नि पाइन्छ कि पाइँदैन दिदी हजुर?
पाइन्छ पाइन्छ, तपाईँलाई आउने गीत पाउनुहुन्छ है।
म एउटा पुरानो गीत गाउँछु नि दिदी हजुर।
हस् ल, कोसिस गर्नुहोस्।
मङ्सिरको सातामा दिएको निम्तो समायो हातमा तिरैमा चर्यो माली गाई, रुवाउँदै रुवाउँदा किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। यति नै दिदी हजुर,
रोक्नु भयो त बिचमै।
यति नै भन्नुपर्छ दिदी हजुर।
2065 साल मङ्सिरको सातमा बेको निम्तो थमायो हातमा, भिरैमा चढ्यो माली गाई, रुवाउँदै रुवाउँदै किन छुटाउँछन् दैवले, चोखो माया गर्नेहरूलाई के गर्ने, यस्तै छ है।
हजुर दिदी हजुर पक्कै पनि
हुन्छ ल, सुमधुर आवाजमा गाउने कोसिस गर्नुभयो, प्रयासको लागि धन्यवाद है। अझै प्रयास पुग्या जस्तो मलाई लागेको छैन विमलाजी, प्रयास जारी राख्दै गरौँ र यति बेलाको समयमा कसलाई सम्झिनुहुन्छ गीत बजाउँछौँ एउटा है।
सम्झिनुभन्दा अगाडि चाहिँ दिदी हजुर कविता बुढाथोकीले चाहिँ नमस्ते नमस्कार सुनाइदिनु, साथमा मिठो माया सुनाइदिनु भनेर भन्दै हुनुहुन्छ है।
मिठो सम्झना माया ल मेरो तर्फबाट पनि।
अनि त्यसपछि साथमा प्यारी बहिनी विनिता रसाइलीले पनि हाम्रो दिदी हजुरलाई नमस्ते नमस्कार सुनाइदिनु भनेर भन्दै हुनुहुन्छ दिदी हजुर।
ल, मैले सम्झना सबैलाई गरिरहेको छु है।
हुन्छ हजुर। त्यसपछि सर्वप्रथम हाम्रो दिदी हजुरको लागि, अनि टेक्निसियन कुन्जा दिदीको लागि, अनि त्यसपछि मेरो प्यारी मामुको लागि, प्यारी बहिनी बिन्दा रसाइलीको लागि, प्यारी बहिनी मुना रसाइलीको लागि, प्यारी बहिनी करिश्मा बस्नेत, प्यारी बहिनी आशा विश्वकर्मा, कमला विशी चाहिँ अस्वस्थ हुनुहुन्छ अरे, बहिनी चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना, सुस्मिता विश्वकर्मा, गीता, अनि त्यसपछि मुना रश्मिला नेपाली, जसले मलाई विमला रसाइली भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु दिदी हजुर। ओके बाई, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा विमला रसाइली सिन्धुलीबाट हुनुहुन्थ्यो। आगामी दिन अनि सम्झना गर्दै गर्नुहोला। अब भने सुनौ यति बेला सरिता एउटा सुमधुर गीत है। गीत पछाडि तपाईँको माझमा आउने नै छु। तपाईँ भने रेडियो सुन्दै 0840 40 0026 फोन लगाउँदै गर्नुहोला।
यसपालि साइँला त विदेशबाट आइन्छ नि।
त्यही त, हामी पनि जाऊँ न त, यसो दुःख सुख कुरा गरौँ, जाऊँ।
धन पैसो त बिस्तारै कमाउला, फर्क जे छ त्यसैमा रमाउला। धन पैसो त बिस्तारै कमाउला, फर्क जे छ त्यसैमा रमाउला। गाउँघरको माया नमार, घुम्दै आयो दसैँ र तिहार। गाउँघरको माया नमार, घुम्दै आयो दसैँ र तिहार। फेरि आयो दसैँ र तिहार।
परदेश बस्ने नेपाली दाजुभाइ छिट्टै आऊ है दसैँ र तिहारलाई। परदेश बस्ने नेपाली दाजुभाइ छिट्टै आऊ है दसैँ र तिहारलाई। गाउँघरको माया नमार घुम्दै आयो दसैँ र तिहार। गाउँघरको माया नमार घुम्दै आयो दसैँ र तिहार। फेरि आयो दसैँ र तिहार।
हजुर, घुम्दै आयो फेरि दसैँ र तिहार। निकै नै सुमधुर गीत बजिसकेको छ। गाउँघरमा दसैँ तिहारमा एकदम रमझम हुन्छ, आफ्नो आफन्तजन धेरै घरभरि भरिनुहुन्छ है। साथसाथै अब कार्यक्रम लोककोसेलीमा पनि विभिन्न लोक तथा दोहोरी गीतहरू गुन्जायमान भइरहेछ, जुन दसैँ विशेष होइन। अब दसैँ आउँदैछ र त हामी दसैँका गीतहरूसँग रम्छौँ अनि रमाउँछौँ। आफ्नो कथा व्यथाहरू त्यहाँनिर भनेको पनि हुन्छ कि कुनै कुनै शब्दहरूमा, त्यसैले सुन्न मजा आउँछ रमाइलो लाग्छ। अब पिङहरू पनि हाल्ने क्रम जारी छ होला गाउँघरतिर होइन। यसपालि अब रमाइलोसँग मनाउनुपर्छ भन्दै हुनुहुन्छ होला धेरै साथीहरू। अब बसको टिकट काटिसक्नु भएको छ, कतिपयले टिकट पाउनु भएको छैन पनि होला होइन, के गर्ने यस्तै छ। तर पनि तपाईँहरू राम्रोसँग पनि दसैँ मनाउनुहोला, आउँदैछ। अब भोलि घटस्थापना भइसकेको छ 21 गते होइन। त्यसैले चाहिँ हामी तपाईँसँग यसरी नै निरन्तर रूपमा आउँछौँ, कुराकानी गर्छौँ, दसैँ विशेषहरू गीतहरू बजाउँछौँ, तपाईँको आवाजमा गीतहरू सुन्छौँ। भोलि एकदमै स्पेसल दिन पनि रहेको छ बिहिबार होइन। तपाईँले चाहिँ दसैँ विशेष गीतहरू पनि भोलिको दिनमा गाउन सक्नुहुनेछ, तयारी गर्नुहोला। साथसाथै तपाईँले चाहिँ तयारी गर्नु भइसके पछाडि चाहिँ तपाईँले गीत गाउन सक्नुहुनेछ मजाले है, आफूलाई मन परेको गीत। यति बेला कोही साथी आउनु भएको छ, स्वागत गरौँ। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म यता कटघरबाट रेणुका केसी।
रेणुका केसी।
हजुर।
रेणुका सन्चै हुनुहुन्छ?
सन्चै छु अनि हजुरलाई?
हजुर, हामी पनि एकदम आराम छौँ। धेरै समय पछाडि आउनुभयो त रेणुकाजी।
होइन नि दिदी, धेरै समयभन्दा पनि फोनै लाग्दैन। हेर्नु न तपाईँको प्रोग्राममा त फोन नलागे पनि सुनेर साथ दिन्छु भन्नुपर्छ है।
सुनेर चाहिँ साथ दिनुहुन्थ्यो, कस्तो लाग्छ सुन्नमा?
एकदम रमाइलो लाग्छ, फोन नलाग्दाखेरि चाहिँ दुःख लाग्छ नि।
दुःख लाग्छ है। आज फोन लागेको छ, एकदमै खुसी हुनुहुन्छ हाम्रो रेणुकाजी होइन?
हजुर।
अच्छा ल, कार्यक्रममा आउनु भएको छ, के सुनाउनुहुन्छ आज हामीलाई?
अब थोरै गीत गाउँछु नि है।
हस् ल, प्रयास छ है।
दिदी दसैँकै गाउन पर्ने हो र?
होइन, आफूलाई आउने गीत गाउन सक्नुहुनेछ।
ए हजुर। आधा मेरो आधा मन उनैको, लेखेर नाम बस्या छु उनैको, चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। आधा मन उनैको लेखेर नाम बचा छु, कुनैको चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ। यति नै दिदी हजुर।
डाँडै पिपलमा चल्यो बतास, मेरो मनै चोरी जाने माया कता छ। निकै नै सुमधुर आवाजमा गाउने प्रयास गर्नुभयो, सुमधुर सदाबहार गुन्जायमान रहिरहने गीत। धेरै धेरै धन्यवाद रेणुका। आगामी दिनमा पनि आफ्नो कलालाई स्थान दिनुहोला, प्राथमिकता दिँदै जानुहोला, कार्यक्रममा सहभागिता जनाउँदै गर्नुहोला। दसैँ तिहार विशेष गीत सुनाउँछौ तपाईँलाई, सुनाउने आज तपाईँ चाहिँ कसलाई?
ओके, फर्स्ट अफ अल एकदम स्विट भोइसले प्रोग्राम सञ्चालन गर्नुहुन्छ दिदी हजुरको लागि, अनि टेक्निसियनमा को हुनुहुन्छ दिदी नै हुनुहुन्छ होला, दिदीको लागि र हजुरको रेडियो ओल युनिटको लागि सुन्ने हुनुहुन्छ ममको लागि, बुनु रुबिना केसीको लागि, एलिना केसीलाई पनि धेरै मिस गरिराखेको छु। साथीहरू त धेरै भन्दा पनि थोरै थोरै साथीहरू त धेरै हराइराख्नु भएको छ है। अब साथीहरू पहिले त धेरै हुनुहुन्थ्यो, अहिले त साथीहरू नै हुनुहुन्न। सुनिराख्नु भएको छ भने त अब फेरि मैले पहिलेको नम्बर पनि बोक्दिनँ, पछिको नम्बर बोक्छु। अब साथीहरू सुनिराख्नु भएको छ भने सबैलाई सम्झिराखेको छ, बिर्सेको छैन रेणुकाले भन्छु। जो जसले मलाई टाखटजुरको रेणुका केसी भनेर चिन्ने नचिन्ने गना गर्ने माया गर्ने, भोलि पनि फोन लागेछ भने आउने बाचा गर्दै अहिलेको बसेबाट छुट्टिन्छु। Okay, bye.
नमस्ते। टेलिफोन सम्पर्कमा कठजोरबाट हुनुहुन्थ्यो मन्थली नगरपालिका कठजोरबाट हाम्रो रेणुका केसी, उहाँलाई विशेष धन्यवाद रेणुका। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। फोन नलागेर मात्र मैले उपस्थित जनाउन नपाएको, तर सुनेर साथ दिन्थेँ, अलिकति दुःख मन लाग्थ्यो है दिदी फोन नलाग्दाखेरि चाहिँ भन्नुहुन्थ्यो है। धेरै धेरै धन्यवाद। के गर्ने माया हो कि तपाईँको एउटा फोन लगाउनुमा पनि, कार्यक्रममा सहभागिता जनाउनु पनि हामी खुसी हुन्छौँ कि तपाईँले सुनेर साथ दिँदाखेरि पनि है। फोन लाग्छ त आउनुहोला, फोन लाग्दैन सुनेर साथ दिनुहोस् न है। यति बेला कोही साथी आउनु भएको छ? हेलो, आउनुभएको थियो, उहाँ छुटिसक्नु भएको छ, सायद उहाँको टेलिफोन विच्छेद भइसक्यो जस्तो मलाई लागिरहेछ। के गर्ने है, यस्तै छ, फोन लाग्दाखेरि पनि बेला बेलामा आफै विच्छेद भइरहन्छ कि है, यस्तै छ, ठिकै छ। तर पनि हामी मन नदुखाउँ, अब समय त्यस्तै छ, परिस्थिति त्यस्तै छ, मौसम त्यस्तै छ, अलिकति नेटवर्कको पनि समस्या आउन सक्छ। यति बेला कोही साथी? हेलो,
हजुर नमस्ते।
नमस्ते। अलि ठुलो आवाजमा बोल्नुहोस् न ल, सानो आवाज सुनिरहेको छु। को बोल्नुभयो?
म धनु मगर नागदहबाट।
धनु मगर नागदहबाट।
हजुर।
पहिलोचोटि कुराकानी हो?
हजुर भन्नुपर्छ।
कता बस्नुहुन्थ्यो?
म यता गाउँतिरै बस्छु।
गाउँतिरै बस्नुहुन्छ है।
हजुर।
अनि आज फोन लगाउनु भएको छ, कस्तो लागिरहेछ कार्यक्रम सुन्नमा?
एकदम राम्रो लागिरहेछ है।
राम्रो लागिरहेको छ। केही प्रतिक्रिया छन् भने भन्नुहोस् है।
त्यस्तो केही पनि छैन है, अलि पछि पछि भयो भने भनौँला नि।
अच्छा, आज के सुनाउनुहुन्छ हामीलाई?
आज के गर्नुपर्ने हो र?
आज तपाईँले गीत पनि गाउन सक्नुहुनेछ, कार्यक्रम सञ्चालन गर्न मन लागेको छ भने पनि कार्यक्रम हजुरको रेडियोबाट प्रसारण हुने कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ है।
म थोरै गीत गाउँछु नि।
कोसिस गर्नुहोला।
गयो तिमी दैव सहारेर, मेरो आँसु अबेर झरेर, तिमी भयो खरानी जुदाई।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो धनु मगर, उहाँलाई विशेष धन्यवाद। कार्यक्रम त सुन्दैछु भन्नुहुन्छ, तर सुनेको जस्तो उहाँले अनुभूति गर्नुहुन्न कि है, अलिकति त्यो चाहिँ मन दुख्छ नि त हाम्रो पनि। कार्यक्रम सुन्दै हुनुहुन्छ भने चाहिँ मजाले निर्धक्कको साथमा चाहिँ तपाईँले आफ्नो प्रतिभा चाहिँ खुलस्त भएर चाहिँ तपाईँले राख्नुभयो भने, सुनाउनु भयो भने त्यो छुट्टै मजा आउँछ कि। सुन्नु भएको छैन भने सुन्नुहोस् अनि फोन गर्नुहोस् है। गीत गाउने हो, कार्यक्रम सञ्चालन गर्ने हो भने मात्र, नभए तपाईँले कार्यक्रम सुनेर मजाले साथ दिन सक्नुहुनेछ। हामी कर लगाउँदैनौँ, फोन गर्नुहोस्, नआए पनि भन्दैनौँ कि है। तपाईँले यति त बुझ्नुहुन्छ होला। यति बेला कोही साथी आउनुभएको छ फोन सम्पर्कमा, को हुनुहुन्छ? हेलो,
नमस्कार।
नमस्ते हजुर, दसौला जोडेर मेरो तर्फबाट है।
हजुर, के छ खबर, आराम हुनुहुन्छ?
हजुर एकदम आराम कुशल छु। अनि के छ तपाईँको सुनाउनुहोस्।
म पनि एकदमै ठिक छु भन्नुपर्छ, आरामै छु भन्नु पर्ला है त।
सधैँभरि आराम भएको खबर सुन्न पाइयोस् है। मैले चिनिसकेको छु, हाम्रो साथीलाई पनि भनिदिनु पर्यो नि त तपाईँको शुभ नाम।
हजुर, म बोल्दैछु दोलखाबाट अञ्जली तामाङ।
अञ्जली तामाङजी, कता हुनुहुन्छ अहिले, दोलखा अनि कि काठमाडौँ?
हजुर, अहिले म दोलखा हिजो भर्खर आएको भन्नुपर्छ है त।
हिँडेको हिँडे है तपाईँ पनि,
पक्कै पनि के गर्ने, टाइमै त्यस्तो हुन्छ।
के गर्ने यस्तै छ, हिँड्नु परिहाल्यो होइन।
त्यही त नि। अनि माम खानुभयो?
बाँकी छ हाम्रो है। अनि तपाईँको भयो त?
मेरो पनि बाँकी छ, अब प्रोग्राम सुनिसकेपछि खानु पर्ला।
प्रोग्राम सकिसके पछाडि खाने तर्खरमा तपाईँ अनि हामी है। अब प्रोग्राम सक्ने त्यस पछाडि खाने टाइम भनेको फिक्स त्यतिखेरै हुन्छ ल, हामी सबैको एकैचोटि खाउँ।
हजुर, पक्कै पनि। पक्कै पनि है।
अनि दसैँमा घर आउनु भयो जस्तो लागिरहेछ होइन?
हजुर हजुर, पक्कै पनि।
कतिको चहल पहल बढिरहेछ त गाउँघरतिर?
दसैँको चहल पहल अब खासै अहिले त छैन, अब आउन बाँकी नै छ होइन, आउन पनि।
बाँकी नै छ अरू जान पनि है,
अनि त्यस पछाडि अब दिदीबहिनीहरू दाजुभाइहरू आउँदै हुनुहुन्छ कोही, अब आउने बाँकी छ, अब धेरै अब टाइम छ नि अझै दसैँ आउनलाई त।
टाइम छ। हुन्छ, कार्यक्रममा आउनुभयो, सक्रिय सहभागिता जनाउनु भयो हाम्रो अञ्जलीजी। काठमाडौँ हुँदा पनि हामीलाई सम्झना गर्नुहुन्थ्यो है। यो माया हो तपाईँको हामीप्रति र हाम्रो पनि तपाईँप्रति माया नै छ है।
हजुर, पक्कै पनि।
हुन्छ, आजको दिनमा के सुनाउनुहुन्छ हामीलाई?
खासै म गीत गाउँछु ल आज।
खासै गीत गाउँछु म है, म खासै गीत गाउँदिनँ जस्तो लाग्यो कि
खासै आउँदिनँ भन्न लागेको थिएँ कि, त्यही भएर अब के गर्ने, भोलि त्यस्तो जान्छ, के गर्ने, गाह्रो छैन होइन।
भोलि त्यस्तै जान्छ है, के गर्ने। ओके हुन्छ ल, सुरुवात गर्नुहोस् है त।
ओके, हस् हुन्छ। कालो चस्मा तिम्रो आँखैमा एक नम्बर देखिन्छौ लाखैमा, कालो चस्मा तिम्रो आँखैमा एक नम्बर देखिन्छौ लाखैमा, मान्छे राम्रो छौ बत्ती बाले झैँ, मान्छे राम्रो छौ बत्ती बाले झैँ, भोलि मिठो जाने चिनी हाले झैँ, भोलि मिठो जाने चिनी हाले झैँ। यति नै भन्नुपर्छ है, आएन हेर्नु न,
सायद कसको हो यस्तो
कस्तो गाह्रो भयो भने।
अञ्जलीजी, कसको हो यस्तो
हजुर, हजुरको नि।
है? होइन होला, मलाई चाहिँ अलिकति भनिदिउ न त जस्तो लागेर भन्नुभयो जस्तो लाग्यो है।
पक्कै पनि। त्यस्तो होइन, भनिदिउ न भनेर भन्दा पनि स्पेसल मान्छे अब तपाईँको लागि कि मेरो फेभरेट पर्सन भन्दो रहेछ।
त्यही त, स्पेसल मभन्दा अरू पनि हुन सक्छ कि होइन?
अब अरू त अब कति कति छ है, अब तपाईँलाई स्पेसल तपाईँलाई मनमा राखेको छु नि त फर्स्टमै।
हो र? हुन्छ ल, एकदम खुसी भए फुर्क्याउनु भएको लागि, फेरि साँच्ची नै होइन है।
हो त। हजुर हजुर, पक्कै पनि।
हुन्छ ल, आउनुभयो अञ्जलीजी, गीत गाउनुभयो सुमधुर आवाजमा, धेरै धेरै धन्यवाद। र तपाईँको माझमा गीत बजाउँछौँ, एकदमै मनछुने सुमधुर गीतै रहेको छ दसैँ विशेष है। सुनाउने आजको कसलाई?
फर्स्ट अफ अल एकदम मिठो मिठो आवाजमा प्रोग्राम चलाउनुहुन्छ, हजुरको लागि धेरै सम्झना प्लस मायाको साथमा सुनाउन चाहन्छु अब बुझ्ने भाका।
धन्यवाद।
हजुर, अनि त्यस पछाडि अनि हाम्रो कन्ट्रोल मार्क गर्नुहुने सरिता हुनुहुन्छ कि को हुनुहुन्छ आज थाहा भएन है। अनि त्यस पछाडि उहाँको लागि पनि हजुर हजुर।
उहाँ नै हुनुहुन्छ है।
अनि त्यस पछाडि यति बेला प्रोग्राम जो जति साथीहरूले सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि, अनि त्यस पछाडि घर फ्यामिली मामु बाबा लगायत धेरै हुनुहुन्छ। अनि त्यस पछाडि विपनालाई पनि धेरै मिस गरेको छु भन्न चाहन्छु। अनि साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ, सम्पूर्णको नाम लियो भने त अब प्रोग्रामको इन्डिङसम्म नै अब प्रोग्रामै नभ्याउला होइन, नाम लिएन भनेर नरिसाउनु होला भनेर सबैले मिस गरेको छु भन्दै बाई बाई।
धेरै टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो दुलखाबाट अञ्जली तमाङ। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला भन्दै अब यति बेला ढिला गर्दैनौँ। हामी तपाईँको माझ निकै नै सुमधुर गीत बजाउँछौँ। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि आउने नै छु। रेडियो सुन्दै गर्नुहोला।
टाढा भएका आफन्त नि घर फर्केर आउने, दसैँ आउँदा तिहार आउँदा त्यसै खुसी लाउने सर। डाँडैमा पिपलु बर दसैँमा रमाइलो गाउँघर, डाँडैमा पिपलु बर दसैँमा रमाइलो गाउँघर, डाँडैमा पिपलु बर दसैँमा रमाइलो गाउँघर, दसैँमा रमाइलो गाउँघर।
रातो माटो कमेरोले गाउँ नै रङ्गी चङ्गी, सुख दुःख साट्न पाइने भेटी साथी सङ्गी। डाँडैमा पिपलु बर दसैँमा रमाइलो गाउँघर, डाँडैमा पिपलु बर दसैँमा रमाइलो गाउँघर, डाँडैमा पिपलु बर दसैँमा रमाइलो गाउँघर, दसैँमा रमाइलो गाउँघर।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोपाइटर बुद्धिराज श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9844252964। सुनकोशी सामुदायिक अस्पताल, खुरकोट, सिन्धुली।
प्रोपाइटर समीर कार्की, सम्पर्क मोबाइल नम्बर 9854043011। एसके निशान मनी ट्रान्सफर, रामेछाप बजार, रामेछाप। प्रोपाइटर प्रभाकर पोखरेल, सम्पर्क mobile number 9844045859। Modern computer institute, Gwaltar, Sindhuli. Proprietor Mahendra Magar, सम्पर्क मोबाइल नम्बर 9846611372। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप। हिरा स्टिल, ग्वालटार, सिन्धुली, सम्पर्क मोबाइल नम्बर 9840576598। प्रोपाइटर ओम मगर, सम्पर्क मोबाइल नम्बर 9869224544। ओम कपास उद्योग, ग्वालटार, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ सम्पूर्ण बिजुलीका सामानहरू, LED TV, mobile, sound system, radio, घडी, डिसोम, सोलर र नेटको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर विश्व श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9854043165। विशाल श्रेष्ठ, सम्पर्क mobile number 9863423456। BBS electric and electronics पसल, रामेछाप बीच बजार, रामेछाप। विजयादशमी तथा शुभ दीपावली 2078 को शुभकामना सहित स्वर्गीय पिता नरबहादुर श्रेष्ठप्रति समर्पित ओखल ढुङ्गे चेली सरिता श्रेष्ठको दशैं विशेष गीत ए आमा।
ए आमा थोरै खर्च पठाछु दसैँलाई, सन्चै छ कि आमा केही भयो?
दोलखाली सर्जक एवं गायक असीम कुमार कटवाल र सरिता श्रेष्ठको सुमधुर आवाजमा। सल्लाह तथा सुझावको लागि गायक एवं सर्जक असीम कुमार कटवाल, सम्पर्क मोबाइल नम्बर 9851086337। गायिका सरिता श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9862505929। तोरण बस्नेत, सम्पर्क मोबाइल नम्बर 9849536873। अब असीम कुमार कटवाल युट्युब च्यानलमा उपलब्ध छ, सुन्न नभुल्नुहोला। दशैं विशेष गीत ए आमा। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हजुर, थकाली खाना सुनकोसीको लोकल माछा, कोदोको ढेँडो तथा लोकल कुखुराको मासु, मोमो, चाउमिन तथा सम्पूर्ण खाजा सेट सुपथ मूल्यमा पाइन्छ। मुस्ताङ होलिडे, थकाली भान्साघर, मन्थली जाने बाटो, पुलिस चेकपोस्ट पछाडि।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। अध्यक्ष गौतम कुमार श्रेष्ठ, रामेछाप सामुदायिक खानेपानी परिवार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। प्रधानाध्यापक टङ्क प्रसाद दाहाल, मोबाइल नम्बर 9854040170। अध्यक्ष ध्रुव कुमार कार्की, विद्यालय व्यवस्थापन समिति तथा मन्थली मावि परिवार, मन्थली रामेछाप, मोबाइल नम्बर 9854040837। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हिमाल हाइड्रो पावर परिवार, किर्ने, दोलखा। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ सम्पूर्ण ब्रान्डका कपडाहरू पाइनुका साथै सुट प्यान्ट भनेकै समयमा सिलाइन्छ। लेडिज एन्ड जेन्ट्सका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर सरोज कटुवाल, सम्पर्क mobile number 9854040292। Tip top tailoring centre, Ramechhap बीच बजार, रामेछाप। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जसपा नेसो इजरायलका संस्थापक अध्यक्ष तथा उपाध्यक्ष, प्रवास विशेष प्रदेश समिति सुन्दर सिंह लामा तामाङ, रामेछाप दोरम्बा गाउँपालिका वडा नम्बर 2 ग्याङटोल, हाल इजरायल।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी नवीन लामा, हाल कोरिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी सचिव प्रेम थापा मगर, नेपाल सितोरियो कराते विद्या आर्जन शाखा डोजो भक्तपुर, हाल युरोप, स्थायी ठेगाना रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। प्रधानाध्यापक निरबहादुर तामाङ, सहायक प्रधानाध्यापक शङ्करलाल श्रेष्ठ, श्री बाल मन्दिर आधारभूत विद्यालय, रामेछाप 8, रामेछाप। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रकाश दर्नाल, रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 9, बाहुनचुरा, हाल मलेसिया। बुबा मतबहादुर दर्नाल, आमा बिन्दुमाया दर्नाल, श्रीमती सीता दर्नाल, छोरी सोनिका दर्नाल, छोरी योनिका दर्नाल, सानीमा रामजु दर्नाल लगायत सम्पूर्ण दर्नाल परिवार।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उमाकुण्ड गाउँ कार्यपालिकाको कार्यालय, च्यादलु प्रीति, रामेछाप।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रकाश दर्नाल, रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 9, बाहुनचुरा, हाल मलेसिया। बुबा मतबहादुर दर्नाल, आमा बिन्दुमाया दर्नाल, श्रीमती सीता दर्नाल, छोरी सोनिका दर्नाल, छोरी योनिका दर्नाल, सानीमा रामजु दर्नाल लगायत सम्पूर्ण दर्नाल परिवार।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भीम लुहार, रामेछाप जिल्ला, खाँडादेवी गाउँपालिका, वडा नम्बर 7, थानसिङ, हाल मलेसिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रधानाध्यापक शत्रुधन यादव, श्री जनज्योति माध्यमिक विद्यालय, खुरकोट, सिन्धुली।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ श्रोता। अब भने हामी लगभग कार्यक्रमको अन्तिम क्षणमा छौँ। एक दुईजना साथीहरूसँग कुराकानी गर्दै तपाईँको कलालाई स्थान दिँदै हामीले पनि बिदा मागेर जान्छौँ र तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन नम्बर खुला छ 048 40 0026। यो तरङ्गित आवाज मिराको र मलाई प्राविधिक संयोजनबाट सरिताले साथ दिँदै हुनुहुन्छ होइन, साथसाथमा तपाईँहरूले पनि सुनेर साथ दिँदै हुनुहुन्छ। यति बेला कोही साथी आउनु भएको छ? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म यता सिन्धुलीको तिन कन्याबाट ललिता ठकुरी।
ललिताजी, के गर्दै हुनुहुन्छ?
यति बेलाको समयमा त हजुरको प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ है।
चिसो कतिको बढिरहेछ?
हजुर,
चिसो कतिको छ भनेर सोधे।
हल्का हल्का बढेको छ भन्नुपर्छ है।
हल्का हल्का बढेको छ है। कार्यक्रम सुन्दै हुनुहुन्छ भने आज हामीलाई के सुनाउनुहुन्छ ललिता?
हजुर हुन्छ, म थोरै गीत गाउने प्रयास गर्छु नि। हे फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियार, रोयो गामबेसी, अब त फर्केर आऊ है परदेशी। दसैँ र तिहार तिमी कहिले आउँछौ त पियार, रोयो गामबेसी, अब त फर्केर आऊ है परदेशी। हजुर यति नै।
दसैँ तिहार फेरि नै आइसक्यो, यस्तै यस्तै गीत गाउनुभयो रोयो गामबेसी है। धेरै धेरै धन्यवाद तपाईँलाई ललिता। आगामी दिनमा पनि आफ्नो कलालाई स्थान दिनुहोला र सम्झनाको कसलाई गर्नुहुन्छ सुमधुर गीत बजाउँछौँ है।
हस् हुन्छ। स्पेसल चाहिँ स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ दी हजुरकै लागि भन्न चाहन्छु।
धन्यवाद।
Welcome. अनि टेक्निसियनमा हुनुहुने दिदीको लागि साथीहरू भन्नुपर्दा सङ्गीता भुजेल, सुजन ठकुरी, हेमन्त ठकुरी, प्यारी दी मोनिका ठकुरी, दा सन्देश ठकुरी, सङ्गीता ठकुरी, अस्मिता ठकुरी, प्यारी बुने सुजाता मगर, सबिना थापा, सलिना थापा लगायत मलाई ललिता भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। Okay, bye.
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको तिन कन्याबाट ललिता ठकुरी ललिताजीलाई धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ, एकजना साथीसँग कुराकानी गर्छौँ है, मात्र एकजना साथी, त्यस पछाडि बिदा माग्ने। यति बेला आइसक्नु भएको छ कोही साथी? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
म यता रामेछापको डडुवाबाट मिनकुमारी थामी।
मिनकुमारी थामी डडुवाबाट।
हजुर।
मिनकुमारीजी, डडुवातिरको मौसम कस्तो छ?
हजुर, एकदमै घाम लागिरहेको छ भन्नुपर्ने दिदी।
घाम लागिरहेछ है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, आज के सुनाउनुहुन्छ भनेर सोध्दै थिएँ, टेलिफोन विच्छेद भइसकेको छ। अब एकजना साथीसँग कुराकानी गर्छौँ है। यति बेला कोही साथी? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
सिन्धुली बिटिजोरबाट सङ्गीता भुजेल।
सङ्गीता भुजेल बितिजुरबाट। खाना खानुभयो?
मेरो खाना भइसक्यो भन्नुपर्छ। अनि दिदी हजुरको भएछ?
हजुर, हाम्रो बाँकी छ, अब हामी एकछिनमा कार्यक्रम सक्ने अनि खाने है।
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ सङ्गीताजी? कस्तो लाग्छ?
सुनिरहेको छु। कार्यक्रम एकदम राम्रो लाग्छ भन्नुपर्छ।
राम्रो लाग्छ है। हुन्छ ल, तपाईँको माझमा गीत बजाउँछौँ, तर सम्झिनुभन्दा अगाडि तपाईँले आज हामीलाई के सुनाउनुहुन्छ?
म थोरै गीत गाउँछु नि।
कोसिस गर्नुहोस् है।
हुन्छ। गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ। यति नै दिदी।
डाँडै पिपलुमा चल्यो बतास। तपाईँले अघि नै कार्यक्रम सुन्नुभएको थियो कि नै फर्स्टमा?
फर्स्टमा त सुनेको थिएन, अहिले अन्तिमतिर सुनिरहेको थिएँ।
अन्तिमतिर सुन्नुभयो है। हुन्छ, यो गीत त पहिले पनि साथीले गाउनुभएको थियो, तपाईँले पनि गाउनुभएको छ र आगामी दिनमा अझ धेरै राम्रोसँग प्रयास गर्नुहोला। तपाईँको माझ सुमधुर गीत बजाउँछु, सम्झिने आजको कसलाई?
हुन्छ, फर्स्ट अफ अल दिदी हजुरको लागि, टेक्निसियनमा बस्ने दिदीको लागि, रेडियो हजुरको रेडियो होल युनिटको लागि अनि मेरो घर परिवार सम्पूर्णको लागि, ललिता ठकुरी, सुजन ठकुरी, दाई हेमन्त ठकुरी, सुलसा मगर, सरिता मगर, आशा विश्वकर्मा लगायत सम्पूर्णको।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सङ्गीता भुजेल बितिजोर सिन्धुलीबाट। अब भने कार्यक्रमको अन्तिममा छु, बिदा पनि माया गरेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म माया गरेर फोन गर्नुहुने साथी दोलखाबाट सुजन विश्वकर्मा, सिन्धुलीबाट विमला रसाइली, कठजोरबाट रेणुका केसी, धनु मगर हुनुहुन्थ्यो नागदह रामेछापबाट, दोलखाबाट अञ्जली तुमाङ, त्यसै गरी तिन कन्या सिन्धुलीबाट ललिता ठकुरी, डडुवाबाट मिनकुमारी थामी र अन्तिम साथी बितिजोरबाट सङ्गीता भुजेल। सबैलाई धन्यवाद व्यक्त गर्छु र आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म कार्यक्रम लोककोसेली सुनेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण लोकपारक मित्रहरूलाई धेरै धेरै धन्यवाद। यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा सुमधुर गीत बजाउँदै कार्यक्रम यस लोककोसेलीको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा बिदा हुन्छु। नमस्कार, शुभ दिन।
जान पर्छ।
न परदेशमा फ्रिजको पानीले मूलको पानी बिर्सायो। पसेको दिनदेखि आयो त कतिपटक मलाई मेरै देशले कहिले फर्की भन्छ भन्ने अनुत्तरित प्रश्नले मनका चाहना। अनि फेरि मनले भन्यो।
सानो हेरे क्यारीमा रात काट्दिहौ लामो सास फेरे, नबोलेरै पीडा पोख्यो बाबा तिम्रो केसले, आँगनबाट बाहिर निस्के गिज्याएर यो देशले, सम्झे आँसु झर्छ। म जाम भने माटोले सराउँछ, नजाम भने बाटो।